सङ्गठित संस्थाको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, आज भनेको हाम्रो सेट 19 हो र तपाईहरूले लगभग यत्रो दिनदेखि प्र्याक्टिस गर्दै आइराख्नु भएको छ। अब हामीहरू चाँडै तपाईहरूको लागि सेपरेट यो त सेट चलि नै राखेको छ। कार्यालय व्यवस्थापन र सङ्गठित संस्था सम्बन्धी जानकारीको एउटा हामी क्वेश्चन लिएर उपस्थित हुनेछौँ 2-4 दिनमा। अब जो हामीहरूको टाइप भएपछि हामी भन्छौँ कुन दिन आउँछ र त्यसको पिडिएफ पनि हामी प्रोभाइड गराउँछौँ तपाईँहरूलाई। अहिलेको लागि जति साथीहरू हेरिराख्नु भएको छ, अहिले तपाईँहरूको लागि जति साथीहरू एडमिसन गराइसक्नु भएको छ ठिक छ, जो साथीहरू एडमिसन गराउनु भएको छैन गराइहाल्नुहोस् र तपाईँहरूमा भिडियो गइहाल्छ सबै। र 2080 देखि 80 भनिरहेको छु, 69देखि 82 सालसम्म सोधेको सबै क्वेश्चनको पिडिएफ चाहिँ हामीहरू तपाईँलाई उपलब्ध गराइदिन्छौँ। र अब चाहिँ लोकसेवाकै प्याटर्नमा क्वेश्चन सोध्छौँ, जस्तो संस्थानमा सोध्छ, जुन तरिकाको सोध्छ, मिडियम लेभलको सोध्छ संस्थानमा, त्यही लेभलको हामीहरू बनाइराखेको छौँ। कुरा बुझिराख्नु भएको छ? ल सबै साथीहरू आफ्नो फेसबुक आइडीबाट अहिले सेयर गरिदिनुहोस् र क्वेश्चन पनि हेर्नु। सबजनालाई नमस्कार छ, राधे राधे छ, गुड इभिनिङ छ। सबजना सेयर गरिदिएँ, मैले सेयर गर्ने टाइम हो। नेट स्लो छ। अब तिनीहरूबाट म ओरिजिनलबाट गरिदिएँ, ओरिजिनलबाट बढी हुने बित्तिकै बढी हुने भएपछि लिएको हुने तिनीहरूबाट गरिदिएँ। ल कमेन्ट गरौँ। ए रामजी हो, भाइ त्यसको कहाँ छ? ल ठिक छ, म गरिदिन्छु अर्को क्वेश्चन। ल असियानको नारा के हो कमेन्ट गर्नुहोस् त साथीहरू। हेर्नुहोस्, it's your world, यो भनेको युएनओ को नारा हो। One vision, one identity, one community, यो भनेको आसियानको हो। यहीँ सोधेको छ। यस्तै लेभलको क्वेश्चन सोध्छ तपाईँहरूलाई। अब साफा संस्थानमा कस्तो लेभलको क्वेश्चन सोध्छ त्यही प्याटर्नमा ढालिदिएछु। University in diversity, युरोपियन युनियनको नारा हो। A bridge between SAARC and ASEAN यो भनेको बिमस्टेकको नारा हो। ल, B is the right answer. सबजना सेयर गरौँ, म गरिदिन्छु अर्को क्वेसन। ल कहाँ छ यसमा पर्यो नि त लागि यो हो। मिलाएर सब राख्नुहोस् न तपाईँहरू गर्नुहुन्छ। कहाँ छ? सधैँ त्यहाँ गर्नुपर्छ। ल 2 नम्बरको एन्सर कमेन्ट गरौँ त साथीहरू। जस्तै मान्नु यो काटिदिए यहाँ त फेरि यो कहाँ हराउँछ, यसमा फेरि गर्नुपर्छ। सधैँ यो कहाँ कसरी हुन्छ? त्यसपछि यो वालामा ल एन्सर कमेन्ट गरौँ साथीहरू, सेयर गर्दै गर्नु। निजी संस्थानहरूलाई नेपाल जस्तो विकासशील देशमा किन सार्वजनिक संस्थानहरू स्थापना गरिएको हुन्छ? ल कमेन्ट गर्नुहोस्, सेयर गर्नु, सेयर गर्नु। यसको करेक्ट एन्सर डी, देशको पूर्वाधार विकास तथा सार्वजनिक हित गर्ने संस्थाहरूको स्थापना गर्न। D is the right answer. ल 3 नम्बरको एन्सर कमेन्ट गरौँ, सेयर गर्नु, सेयर गर्नु तपाईँ। ल सबजना सेयर गरौँ। सार्वजनिक संस्थानको सञ्चालन समितिको सदस्यले कतिवटा दाईको दाई जुन दिन फन्ट बनाउनुहुन्छ केही न केही के हुन्छ, कतिवटा संस्थानको सञ्चालन समितिमा पदाधिकारी रहन मिल्छ? सेयर गर्नु। यसको करेक्ट एन्सर 1। याद राख्ने, यस्तै क्वेसन सोध्छ।
ल, सार्वजनिक संस्थान निर्देशन बोर्डको गठन समितिमा रहेका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? यही लेभलको क्वेसन सोध्छ। ठिक छ, फास्ट गर्छु, 1.5 घन्टामा को टाइम हो, 1.5 घन्टामा सक्छ, नआत्नुहोस् तपाईँहरू। र अब रेगुलर तपाईँहरूको लोकसेवाकै प्याटर्नमा सोध्छु क्वेसन। 3-4 दिन टफ गराए, अब त्यही प्याटर्नमा हाम्रो जान्छ। यसको करेक्ट एन्सर 4 वर्ष हुन्छ। C is the right answer. ल, अब यस्तै को हेर्नुहोस्, यस्तै लेभलको क्वेसन सोध्छ। यही क्वेसन अब यही प्याटर्नको हामी दिन्छौँ। 2-4 दिन टफ गरेको थिएँ तपाईँहरूको लागि। नेपालको संविधान बमोजिम प्रतिनिधि सभामा कति सदस्य रहन्छन्? सेयर गर्नु, सेयर गर्नु तपाईँहरू। ल हेर्नुहोस्, सदन भनेको दुईटा हुन्छ, एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा। यसको बारेमा धारा 84 मा व्यवस्था गरेको छ। यसको बारेमा धारा 86 मा व्यवस्था गरेको छ। यसमा 60% हुन्छ प्रतिनिधि, यसमा 40%। यसमा पनि प्रत्यक्षबाट 165 जना र समानुपातिकबाट 110 जना, टोटल मिलाएर 275 जना। यही सोधेको छु। यहाँ के हुन्छ, हरेक प्रदेशबाट 8 जना, त 8 सते 56, राष्ट्रपतिले 3 जना मनोनित गर्छ, 59 जना। दुवै मिलाइदियो भने 334 जना जुन हुन्छ त्यो दुवै सदनको जोडेर हुन्छ। त हेर्ने के सोधेको छ, प्रतिनिधि सभा भन्यो भने 275, राष्ट्रिय सभा भन्यो भने 59 जना, जम्मा सोधिदियो भने 334 जना। हाम्रो करेक्ट एन्सर ल कमेन्ट गरौँ, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? हेर्नुहोस्, जति संवैधानिक निकाय छ, संवैधानिक निकाय 13वटा छ। अ म लु नि रा रा म दस आम आम। हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक यही सोधेको छु, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय मानव आयोग, के भन्छ यसलाई मबाट मधेसी आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी तथा जनजाति आयोग, महिला आयोग, यो थारू आयोग, मुस्लिम, यो सबै संवैधानिक निकायले आफ्नो वार्षिक प्रतिवेदन जुन हुन्छ त्यो को समक्ष पेश गर्छ त राष्ट्रपति समक्ष पेश गर्छ। र तपाईहरूले जो साथीहरू एडमिसन गराउनु भएको छैन लिङ्कमा पठाइदिनुहोस् तपाईँ आफ्नो यो नम्बरमा, र भिडियो पिडिएफ हामीहरू पठाइदिन्छ 300मा मात्र 30वटा सेटको। स्थानीय तहको अधिकार सूची कुन अनुसूचीमा राखिएको छ? हेर्नुहोस्, एउटा कुरा याद राख्नुहोस्, यहाँदेखि हेर्नुहोस्, अनुसूची यहाँ 1 2 3 4 5 6 7 8। हेर्नुहोस्, प्रदेश 4 मा के भयो नि, कुन प्रदेशमा कति जिल्ला राख्ने, प्रदेशहरूमा कति जिल्ला तोक्ने भन्ने विषयको चर्चा चल्दै थियो। त्यही बेला झगडा भयो। के भयो? झगडा। त झबाट झन्डा, त 1 नम्बरमा राष्ट्रिय झन्डाको बारेमा व्यवस्था गरेको छ। कबाट गान, राष्ट्रिय गानको बारेमा अनुसूची 2 मा व्यवस्था गरेको छ। झगडा डबाट केही छैन, झगडा हुन्छ भने फाइटिङ हुन्छ, फाइटिङ हुने बित्तिकै यहाँ निशान छाप पर्छ। त्यसपछि सङ्घमा मुद्दा लेखाउन जान्छ, केस गर्न, सङ्घको एकल अधिकार, सङ्घको एकल अधिकार सूची। त्यसपछि प्रदेशमा जान्छ, सङ्घमा ले भन्छ होइन प्रदेशको झगडा हो, तपाईँहरू प्रदेशमा जानुहोस्। यहाँ प्रदेशको एकल अधिकार, प्रदेशको एकल अधिकार। त्यसपछि सङ्घ र प्रदेश मिलिहाल्छन्, यहाँ सङ्घ र प्रदेश मिल्छन्, सङ्घ र प्रदेशको साझा अधिकार, साझा अधिकार। त्यसपछि स्थानीय तह एक्लै आउँछ, भन्छ कि हिरो त म हो, स्थानीय तह। र लास्टमा सङ्घ प्रदेश स्थानीय तह मिल्छ, सङ्घ प्रदेश र स्थानीय तह। त हाम्रो कसको सोध्छ? स्थानीय तहको अधिकार सूची। स्थानीय तहको अधिकार सूची कहाँ राखिएको छ? अनुसूची 8 मा राखिएको छ। कतिवटा कतिवटा छ त याद राख्ने, यसरी यसरी याद राख्नु। 35, 25, 15, आ बीचमा फेरि 21, 22। अनुसूची 5, 6, 7, 8 र 9 मा यसरी याद राख्ने 35, 25, 15 र यसको याद राख्नुहोस् 21, 22। ल, संस्थानको उद्देश्य हासिल गर्नका लागि निर्देशन गर्ने कार्य अन्तर्गत तलको कुन पर्छ? सधैँ लाइभ अहिले हामी गरिराखेको छौँ, तर तपाईँहरू एडमिसन गराउनुहुन्छ भने एडमिसन गराइसकेपछि 300 रुपियाँमा तपाईँहरूले 30वटा होइन 35वटा सेटको भिडियो पनि पाउनुहुन्छ। जस्तै आज 19सम्म भयो भने भोलि एडमिसन गराउनुहुन्छ भने 19सम्मको भिडियो गइहाल्छ, जिकेको 80 देखि 82 सालसम्मको क्वेसनको सोल्युसन गइहाल्छ र इक्जाम 5 बजे दिन पाउनुहुन्छ, रिजल्ट हेर्न पाउनुहुन्छ। ल, सुपर्वेक्षण चाहिन्छ, सुपरभिजन चाहिन्छ, अर्डर पनि चाहिन्छ, आदेश चाहिन्छ, लिडरसिप चाहिन्छ, नेतृत्व पनि चाहिन्छ उद्देश्य हासिल गर्नको लागि संस्थाको। करेक्ट एन्सर डी। ल, नेपालमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी नीति, कानुन र मापदण्ड निर्धारण गर्ने कार्य कसले गर्छ? वाट्सएप ग्रुपमा तपाईँको मेसेज गइहाल्छ भिडियोहरू कमेन्ट गरिसकेपछि। यसको करेक्ट एन्सर सी हुन्छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले। सी यसको करेक्ट एन्सर हो। ल, जोडा मिलाउनुहोस् त। नेपाल ब्याङ्क लिमिटेडको 1994 कार्तिक 30मा, राष्ट्रिय वाणिज्य ब्याङ्कको 2022 माघ 10मा स्थापना भएको, नेपाल राष्ट्र ब्याङ्कको विक्रमसम्म 2013 वैशाख 14मा, कृषि विकास ब्याङ्कको 2024 माघ 7मा। एउटा क्वेसन यहाँबाट आउँछ यो पालि। Is the right answer. ल, यहाँ गर्नुहोस् कमेन्ट।
डिजेल इन्जिन भनेको रुडोल्फ डिजेल, रकेट इन्जिन भनेको गेडार्ड, ग्यास भनेको इन्जिन भनेको डाइमलर र स्टिम बोट भनेको Fulton. 2 1 4 3 is the right answer. तलको कुन गलत छ? हे रामजी, क्यालकुलेटर पास्कल सही छ, movie projector Thomas Alva Edison सही छ, इलेक्ट्रोन न्युटन यही गलत छ। के हुन्छ? जे थोम्सन र अक्सिजन जे प्रिस्टले, यानि कि सी मात्र गलत छ। 13 नम्बर, कुनै रकमको ब्याज 25 वर्षमा त्यसको 4 गुणा हुन्छ भने ब्याज दर कति होला? ल निकाल्नुहोस् त। हेर्नुहोस्, टी दिएछ, यो भनेको त्यसको दोबर हुन्छ, यानि कि हेर्नुहोस् कुनै रकमको ब्याज मान्नुहोस् टी बराबर एक्स मान्नुहुन्छ भने त्यसको ब्याज 25 वर्षमा 4 गुणा भइरहेछ भने आर निकाल्न भनिरहेछ। आर को formula I into 100 P into T, I 4x 100 T x T 25, एक्सले x 25 चौको 100 4 चौको 16। यस्तै क्वेसन आउँछ। ल 20वटा सङ्ख्याको औसत 12 छ, अगाडिका 12वटा सङ्ख्याको औसत 11, त्यसपछि 7वटाको औसत 10 छ भने अन्तिम सङ्ख्याको औसत कति? ल निकाल्नु। हेर्नुहोस्, एक्स बार बराबर पढ्नुभयो होला भने N1 X1 N2 X2 N3 X3 by N1 plus N2 plus N3। यो टोटल सङ्ख्या 20 को औसत 12 छ, यहाँ दिएछ। पहिलो 12वटाको औसत, अगाडिका 12वटा सङ्ख्याको औसत 11 छ, 7वटाको औसत 10 छ, 12 7 19 एकवटा बाँकी र एकवटा सङ्ख्याको औसत एक्स मानौँ र त्यसको total N1 plus N2 plus N3 मिलाएर 12 7 19 1 20 240, 12 गुणा 11 गर्नुहुन्छ भने 120 132, 10 दैया 70 प्लस एक्स, यो जोड्नुहुन्छ भने 202 202 प्लस एक्स, एक्सको मान निकाल्नुहुन्छ त 38।
ल यसको कमेन्ट गर्नु। एउटा डाइसलाई एक पटक उडाउँदा जोड सङ्ख्या देख्ने सम्भाव्यता कति छ? हेर्नुस्, डाइसमा 6वटा हुन्छ, यहाँ 1 2 3 4 5 6, यो टोटल पोसिबिलिटी भयो नम्बर अफ एस। र नम्बर अफ इभेन्ट भनेको जोड सङ्ख्या, जोड सङ्ख्या 2 हो, 4 हो, 6 हो। त प्रोबेबिलिटी अफ इभेन्ट के हुन्छ? प्रोबेबिलिटी अफ इभेन्ट भनेको number of event by number of sample. 3 चोटि आउन सक्छ, 6 चोटिमा त 1/2 हुन्छ। ल यसको ए र सी को अनुपात निकाल्नु। हेर्नु, 3A equal to 4B equal to 5C छ। एबिसी को अनुपात निकाल्नु छ, जसको निकाल्नु छ त्यसलाई छोपिदिने, त यो हुन्छ 5 चौको 20। बी को निकाल्नु छ त 5 तिहाई 15, सी को निकाल्नु छ भने 4 तिहाई 12। त ए र सी को अनुपात भनेछ त 20:12, तर यसलाई पनि त 2ले भाग गर्न सकिन्छ नि, यसलाई 10:6 लेखेछ। 6 जना मानिसले कुनै काम 24 दिनमा गर्छ भने 8 जनाले कति दिनमा गर्छ? ए M1 D1 बराबर M2 D2। 6 जनाले 24 दिनमा त 8 जनाले कति दिनमा? 8 तिरका 24, 6 तिरका 18। क्षेत्रफलको आधारमा कोशी प्रदेशको ठुलो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा। एन्सर कमेन्ट गरौँ। हेर्नुहोस्, कोशी प्रदेश भनेको छ नि ताते मोते, यो भनेको ताप्लेजुङ र तेह्रथुम, तेह्रथुम, मोरङ, तेह्र। हेर्नुहोस्, यो क्षेत्रफलमा ठुलो, यो क्षेत्रफलमा सानो, यो जनसङ्ख्यामा ठुलो, यो जनसङ्ख्यामा सानो। र यो कुरा यो गोर्खा, गोर्खा कहाँबाट लिएछौँ? 4 नम्बर प्रदेश कोप काम।
यो क्षेत्रफलमा गोर्खा पर्वत, जनसङ्ख्यामा कास्की र मनाङ, कास्की मनाङ। यो क्षेत्रफलमा ठुलो र सानो, यो क्षेत्र जनसङ्ख्यामा ठुलो र सानो। ल लेखिहाल्नुहोस् त, हाम्रो करेक्ट एन्सर क्षेत्रफलमा ठुलो ताप्लेजुङ। ल यसको कमेन्ट गरौँ। 2068 को जनगणना अनुसार भोजपुरी बोल्ने जनसङ्ख्या। यसको याद राख्ने नेम मै हो था। नेपाली 44.86%, मैथिली 11.05%, भोजपुरी 6.24%, थारू 5.88%, तामाङ 4.88। त हाम्रो के को सोधेको छ? भोजपुरी 6.24 हुन्छ। ह्यान्डराइटिङ अलि राम्रो म अब गरिदिन्छु अर्कोचोटिदेखि। ल हुन्छ हुन्छ। ल 20 नम्बर, ग्लोबल 500 केसँग सम्बन्धित छ? वातावरण र विकास हो यो। ल हेर्नुहोस्, वातावरण र विकास भनेको एजेन्डा 21, वातावरण सम्बन्धी पुरस्कार भनेको यहीँ सोधेको छ ग्लोबल 500, ग्लोबल 500। प्राकृतिक व्यवस्थापन भनेको हयुगो कार्य योजना र फोहोर मैला व्यवस्थापन भनेको बासेल महासन्धि। हाम्रो करेक्ट एन्सर बी हो। यो क्वेसन 8 चोटि 10 चोटि सोधेको क्वेसन हो। ल रुसी क्रान्तिको बेला रुसका राजा को थिए? लुई 16 भनेको फ्रान्स क्रान्तिको बेलाको राजा। निकोलस द्वितीय भनेको रुसी क्रान्तिको बेलाको राजा। जोन द्वितीय भनेको म्याग्ना कार्टाको बेलाको राजा। जेम्स द्वितीय भनेको गौरवमय क्रान्तिको समयको राजा। ल, तलको मध्ये कुन स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ? ल कमेन्ट गरौँ। युद्ध र प्रतिरक्षा सङ्घको एकल अधिकार। गुठी व्यवस्थापन प्रदेशको एकल अधिकार। सहकारी संस्थाको नियमन र दर्ता स्थानीय तहको एकल अधिकार। गरिबी निवारण सङ्घ, प्रदेश र स्थानीय तहको एकल अधिकार। ल, हाम्रो करेक्ट एन्सर is C. UNO तलको कुन गलत छ भन्नुहोस् त। यहाँ पदावधि यहाँ हेरिराख्नु भएको छैन, 3 वर्ष छ यहाँ 3 लेखेको छ, पदावधि 3 वर्षको हुन्छ। ल कमेन्ट गर्नु। हेर्नु, युएनओमा भिटो प्रयोग गर्ने राष्ट्र 5वटा छन्, सही छ। युएनओको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र 10वटा छन्, यो पनि सही छ। युएनओको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको पदावधि 3 वर्षको हुँदैन, यो गलत छ, 2 वर्षको हुन्छ। यानि कि 3 कुन गलत छ? 3 1ले। तलको कुन सही छ? विश्वको सबभन्दा अग्लो झरना एन्जेल झरना हो, सही छ। विश्वको सबभन्दा लामो देश चिली हो, सही छ। विश्वको सबभन्दा लामो पर्वत एन्डिज पर्वत, सही छ। विश्वको सबभन्दा ठुलो नदी नाइल होइन, यो लामो नदी हो, यसलाई गहिरो वा लामो भन्छौँ। ठुलो नदी भनेको अमेजन नदी हो, जुन कि दक्षिण अमेरिकामा पर्छ। 1, 2, 3 मात्र सही छ। कार्यालय व्यवस्थापन भन्नाले के जनाउँछ ल? हासिल गर्न कार्यालयको सघन गर्ने कार्य। यसको करेक्ट एन्सर निश्चित उद्देश्य हासिल गर्नको लागि कार्यालयसँग गर्ने कार्य। निश्चित उद्देश्य हासिल गर्नको लागि। दुईटा यही क्वेश्चन आइसकेको छ, 25 25। ल, संचारको तत्त्वहरूमा तलका मध्ये कुन पर्दछ? पुरै एक्टिभ भएर पढ्नुहोस्, अब बढी टाइम छैन। 15 गते भयो, अब बढीमा 18 19 वटा टेस्ट हुन्छ। 2 गतेसम्म हामी टेस्ट गराउँछौँ। तपाईँहरूको लागि यत्रो मेहनत गरिरहेछ भने तपाईँहरू पनि गर्नुहोस्। तपाईँहरूको लागि मैले 4 घन्टा मात्र सुतिरहेको छु। यत्रो रातभरि क्वेसन बनाउँछु, 3 घन्टामा लेख्छु, दिन्छु, चेक गर्छु। क्लासहरू कस्तो गइरहेछ, आजको क्वेसन कस्तो छ, कमेन्ट सबजना गरिदिनुहोस् त साथीहरू। आजको क्लास कस्तो लाग्यो? आजको क्लास र क्वेसन कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् त सबजना एकचोटि। त्यसपछि फेरि म गरिदिइरहेको छु। ल छिटो त म गरिदिन्छु, त्यसको कुनै उ छैन। क्लास कस्तो लाग्यो सबजना एकचोटि कमेन्ट गरिदिनुहोस् त। सविता सहनीले राम्रो छ भन्नुभएको छ। त्रिभुवन थारूले पनि राम्रो भन्नुभएको छ। एसपी आइकनले पनि गुड क्वेसन भन्नुभएको छ। ल कमेन्ट गरिदिनुहोस्। क्वेसन बवाल छ गुरुजी, राहुल पटेलले भन्नुभएको छ। चन्दन यादवले मस्त भन्नुभएको छ। ल फास्ट कमेन्ट गर्दै 1 मिनट मात्र म टाइम लिन्छु यसमा। चन्दन यादव मस्त क्वेसन भन्नुभएको छ। विद्या राईले राम्रो छ सर भन्नुभएको रहेछ। अमित ठाकुरजीले उहाँ दामी छ सर भन्नुभएको रहेछ। सबजना 1 मिनटमा फास्ट कमेन्ट गरिदिनुहोस्। क्लास त बेस्ट हो, बुझाउने शैली हजुरको, राहुल पटेलले भन्नुभएको छ। शिवचन्द्रले गुड क्वेसन भन्नुभएको छ। कृष्णा सागरले बेस्ट छ, मलाई त सधैँ उस्तै लाग्यो सर। क्वेसन त म त्यस्तै बवालै लिएर आउँछु। धनञ्जय यादवले बवाल छ भन्ने भन्नुभयो। अमजद अन्सारीले धेरै राम्रो भन्नुभएको छ। श्रुति यादवले गुड क्वेसन भन्नुभएको छ। रूपेश यादवले गुड क्वेसन भन्नुभएको छ। जाकिरले good question, good question but repeated almost अलमोस्ट तपाईँको कुनै कुनै त रिपिट भइहालेको हुन्छ, किनभने फाइनलमा तपाईँहरूलाई याद गराउनु छ नि। सायरी सुनम सर भेरी गुड छ सर, पास गर्ने क्वेसन छ सर, पास त हुनुहुन्छ, पास मेरो पढ्नुहोस् पास हुनुहुन्छ, त्यसको त म भनेको हुन्छु कतिचोटि। बवाल छ सर, लाजवाब छ, राम्रो छ, सबजनाले भन्नुभयो। ल अब हेरौँ, धन्यवाद सबैजनालाई। तपाईँहरूको यो मोटिभेसनले नै हामीहरूलाई, कमेन्टले नै हामीहरूलाई मोटिभेट गरेको हुन्छ र हामीहरू झन् राम्रो क्वेसन बनाउँछ। म भन्छु नि तपाईँहरूको लागि 4 घन्टा जम्मा सुतिरहेको छु र रातभरि क्वेसन बनाएको हुन्छु। ल सूचना प्रापक प्रसारण हुने प्रक्रिया, यानि कि माथिको सबै सही छ, गजब छ। ल D is the right answer. Surya Bisil अति उत्तम भन्नुभएको छ, धन्यवाद सबजनालाई। सरकारी कार्यालयबाट चिठी पत्र कार्यालय बाहिर पठाउँदा गरिन्छ, के गरिन्छ? ल ठिक छ, ल अब कमेन्ट गरौँ। ल धन्यवाद सबजनालाई। अब कमेन्ट गरौँ क्वेसनको। केही क्वेसन रिपिट भएको छ किनभने बढी पास हुन्छ, सबजनालाई पास गराउँछु। Best coaching and best teacher in Janakpur Dham. ल धन्यवाद। हेर्नुहोस्, कार्यालय, सरकारी कार्यालयबाट चिठी पत्र बाहिर पठाउँदा चलानी गरिन्छ, बाहिर पठाउँदा, र बाहिरबाट भित्र आउँदा दर्ता भनेको भित्र आउँदा, भित्र आउँदा दर्ता गरिन्छ। आयो सोध्छ। मेची नदीको भारतमा पुगेपछि कुन नामले चिनिन्छ? फास्ट कमेन्ट गरिदिनुहोस्। अब हेर्नुहोस्, सरयुग भनेको भन्नुहोस्, बबई, सरदा भनेको महाकाली र महानन्दा भनेको मेची र बेरिङ भनेको कन्काई, कन्काई। हाम्रो मेची महानन्दा। ल संवैधानिक अङ्गका पदाधिकारी हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? हेर्नु साथीहरू, कमेन्ट गरिदिनुहोस् पहिला, त्यसपछि म भनिदिइरहेको छु। 45 वर्ष भनेको संवैधानिक अङ्गका पदाधिकारी, राष्ट्रपति, उपराष्ट्रपति, त्यो सबै हुनको लागि 45 वर्ष। 35 वर्ष भनेको राष्ट्रिय सभाको सदस्य हुन। 25 वर्ष भनेको प्रधानमन्त्री, मन्त्री, प्रतिनिधि सभाको सदस्य। 21 वर्ष भनेको मेयर, उपमेयर, वाडा अध्यक्ष, उपाध्यक्ष।
18 वर्ष भनेको मतदान गर्न र 16 वर्ष भनेको नागरिकता प्राप्त गर्न, नागरिकता प्राप्त गर्न। ल, त हाम्रो करेक्ट एन्सर ए हो। स्क्रिनसट लिँदै गर्नुहोला। अब 18 20बाट जुन 18बाट टेस्ट छ यही लेभलको क्वेसन आउँछ। क्वेसन लेख्नमा रातभरि मेहनत गरिरहेको छु। ल यसमा गर्नु कमेन्ट। नेपाल सरकारद्वारा सञ्चालनमा चलाइएको अनलाइन राजस्व सङ्कलन प्रणाली कुन हो? यसको करेक्ट एन्सर सी, आरएमआइएस। ल, 1.5 घन्टाको हामी टाइम दिएको हुन्छ, यो क्लासको 1.5 घन्टामा हाम्रो सक्छ। फास्ट भनेर पनि फास्ट गर्न सक्दिनँ म, 1.5 घन्टामा सक्छ। जुन पनि क्लास 1.5 घन्टा लाग्छ, 1.5 घन्टामा सकेको हुन्छ। ल, उत्प्रेरणा सम्बन्धीको आवश्यकता श्रृङ्खलाको सिद्धान्तको प्रतिपादक को हुन्? यसको correct answer Maslow, A is the right answer. ल, उत्प्रेरणाको हायरार्की अफ निड्स थ्योरी कसले प्रतिपादन गरेका थिए हुन्? यसको correct answer Abraham Maslow, A is the right answer. Max वेबरको कर्मचारी तन्त्र अन्तर्गत कुन पर्दैन? फन्ट यसमा आज अलिकति अशुद्ध भएको छ, नत्र अरू दिन त फन्ट चेन्ज भइरहेको थियो। यसको करेक्ट एन्सर राजनीतिक झुकाव। हेर्नुहोस्, म्याक्स वेबर कर्मचारी तन्त्रसँग छ त पद सोपानिक ढाँचा हुन्छ नि, तटस्थता हुन्छ, नियमद्वारा व्यवस्थापन हुन्छ, रुलद्वारा मतलब नियमन गर्नै पर्छ, न्युट्रालिटी चाहिन्छ नै, पद सोपान ढाँचा चाहिन्छ, हायरार्की। राजनीतिक झुकाव हुनु पर्दैन। कुन एउटा अभिलेख व्यवस्थापनको सिद्धान्त होइन?
ल लास्टसम्म हेर्नुहोस्, कतिजना गइहाल्छन्, जो जान्छ उसले के सिक्छ? पुरै फाइनलसम्म हेर्ने, सिक्ने, नाम निकाल्ने। पढ्नको लागि मात्र नपढ्नु, नाम निकाल्नको लागि पढ्नु त। यसको करेक्ट एन्सर न्यायपूर्ण। ल, एउटा असल व्यावसायिक पत्रमा हुनुपर्ने गुण के हो? यसको करेक्ट माथिको सबै। सरल हुनुपर्छ, स्पष्ट हुनुपर्छ, शुद्ध हुनुपर्छ, संक्षिप्त हुनुपर्छ र पूर्ण प्रभावकारी, यानि कि माथिको सबै। एउटा व्यवस्थापकले ठुलो परिणाममा विस्तृत सूचना प्रवाह गर्नु छ भन्ने सञ्चारको कुन साधन उपयुक्त छ, उपयुक्त हुन्छ? यसको करेक्ट एन्सर सूचना पार्टी। ल 38 नम्बरको अब गर्नु। प्राकृतिक स्रोत साधनहरूलाई नबिगारिकन जे जसले अवस्थामा छ सोही अवस्थामा कायम राख्ने धारणालाई के भनिन्छ? यसलाई भन्छ निरपेक्ष संरक्षण। के भन्छ? निरपेक्ष संरक्षण। स्क्रिनसट लिँदै गर्नुहोस्। ल, दिगो विकासको मुख्य तीन आयामहरू कुन कुन हुन्? हेर्नुहोस्, मुख्य तीन भनेको आर्थिक, सामाजिक र वातावरणीय हुनै पर्छ दिगो विकासको लागि। B is the right answer.
दिगो विकासका सम्बन्धमा सही उत्तर छान्नुहोस्। सही छान्नुहोस् त। हेर्नुहोस्, दिगो विकासको लागि वातावरण मैत्री विकास हुनु जरुरी छ र भविष्य परक दृष्टिकोण, यिनीहरू मिलेको छैन त्यससँग, यानि कि ए र सी सही छ, अन्य गलत छन्। निम्नमध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन? दिगो विकासको अवधारणामा गुणस्तरीय विकास हुन्छ ने, अन्तर्पुस्ता समन्वय हुन्छ ने, टिकाउ विकास हुन्छ ने। सहस्राब्दी विकास त एउटा सेपरेट अर्कै विकास आएको थियो नि 2000मा, त्यो अर्को हो। दिगो विकासको अवधारणामा यो होइन। डी नै राइट आन्सर। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के हो? ल भन्नुहोस् त। ल यता आउनुपर्छ मैले। ल पढ्नु राम्रोसँग। यसको करेक्ट आन्सर जीवन स्वतन्त्रता र सुखको खोजी, life liberty and pursuits of happiness. A is the right answer. अमेरिकी स्वतन्त्रताको घोषणा पत्रको मस्यौदा या लेखक को हुन्? घोषणा पत्र तयार गर्ने व्यक्ति को हुन्? ल भइहाल्छ, भइहाल्छ। Thomas Jefferson, C is the right answer. टाइममा हुन्छ, नआत्नुहोस्, 1-2 मिनट यताउता हो। ल बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? ल गर्नुहोस् त। हेर्नुहोस्, इन्डस्ट्रियल रिभोल्युसन भनेको औद्योगिक क्रान्ति जुन छ, औद्योगिक क्रान्ति यो भनेको केसँग? औद्योगिक क्रान्ति जुन छ यान्त्रिक क्रान्तिसँग सम्बन्धित छ।
फ्रेन्च रिभोल्युसन भनेको फ्रान्सको क्रान्ति, बौद्धिक क्रान्ति। अक्टोबर क्रान्ति भनेको रेड टेरर, रुसी क्रान्ति, रुसी क्रान्ति। यसमा 13,000 मानिस मारिएका थिए यो क्रान्तिमा। बोस्टन टी पार्टी भनेको यो हो, अमेरिका वार अफ इन्डिपेन्डेन्स, यो भनेको बोस्टन टी पार्टी हो, बोस्टन टी पार्टी। ल जोडा मिलाउनुहोस् त। यहाँ व्यापारिक नाका दिएछ, यहाँ जिल्ला दिएछ। फास्ट मिलाउनुहोस्। ओलाङ चुङगुल्ला भनेको ताप्लेजुङ, यारी भज्याङ भनेको हुम्ला, कोरला भनेको मुस्ताङ र तपाईँको टिङ्कर भज्याङ भनेको दर्चुल्ला। यो हिसाबले ए। ल भइहाल्छ, 1-2 मिनट ढिलो हो तर म टाइममा सिधाएकै हुन्छु। ल यो गर्नु। टिङ्कर भज्याङ दर्चुल्ला भर्कल गर्नुभयो, कोर्ला भनेको मुस्ताङ, केरुङ रसुवा र यो भनेको सखुवा साबा, यानि कि 3 4 1 2 टी। सावर छालाका लागि प्रसिद्ध जिल्ला कमेन्ट गर्नु। भोजपुर भनेको सुन्तला, भक्तपुर भनेको लप्सी दही, दैलेख भनेको सावर छाला। ल यो भनिदिनुहोस् त, अछाम के को लागि प्रसिद्ध छ भनिदिनुहोस् त, कमेन्ट गरिदिनुहोस् त, अछाम के को लागि प्रसिद्ध छ? म बिर्सिरहेको छु यसको, भन्नुहोस् त अहिले। अछाम के को लागि प्रसिद्ध छ याद छ भने कमेन्ट गर्नु, यसको कमेन्ट गर्नुहोस्, अछाम के को लागि प्रसिद्ध छ? फास्ट। यहाँको एन्सरै राख्नु भएको छैन त। ए ठिक छ, त्यो त त्यस्तै हो, ठिक छ ठिक छ। दुध गाई हो, भेरी गुड, दुधालु गाई अछाम, भेरी गुड, म बिर्सिरहेको थिएँ। ल दुधालु गाई, ल भेरी गुड, धन्यवाद सबजनालाई। ल त यसको करेक्ट एन्सर सी। ल 48 नम्बरको जोडा मिलाइदिनुहोस् त, फास्ट मिलाउनु होला। भोल्गा भनेको युरोप, नाइल अफ्रिका, अमेजन दक्षिण अमेरिका, यान्से हुन्छ यान्से, यो भनेको एसिया। कुन हो?
सानो दुधालु गाई हो, भेरी गुड, भेरी गुड। ल, 49 नम्बरको कमेन्ट गरिदिनुहोस्। बर्मा इरानमा, मेसोपोटामिया इराक, ठिक छ, ठिक छ। ल, पर्सिया भनेको इरान र गोल्ड कोस्ट भनेको घाना, बी एन्सर हुन्छ। 1-2 मिनट ढिलो भयो साथीहरू, बाँकी समयमा हामी सक्यो। ल, आजको लागि यो गरिदिनुहोस् लास्ट क्वेश्चन। विषमताको महादेश एसिया, नाइल, भूमध्य सागर यानि कि अफ्रिका, हिन्दकुश, चीन, यो भनेको 2 नम्बरमा पर्छ, यानि कि यसको डी। ल, आजको लागि यति नै साथीहरू, भयो हाम्रो। ल, आजको लागि यति नै। गुड नाइट साथीहरू, सबजनालाई धन्यवाद आज सुनिदिएकोमा। भोलि योभन्दा पनि स्ट्यान्डर्ड क्वेश्चन आउँछ, अब सबै स्ट्यान्डर्ड क्वेश्चन आउँछ, 2-4 दिन मात्र यत्र टफ गरेको थिएँ। ल, आजको लागि यति नै, सबजनालाई धन्यवाद, गुड नाइट।